उपदेशकको पुस्तक 7 अध्याय यसको 5 पद। बुद्धिमान मानिसको हप्काइलाई ध्यान दिनु मूर्खहरूको सङ्गीत सुन्नुभन्दा अझ असल हो। गीत सङ्गीतलाई मन नपराउनेहरू सायद कोही पनि छैनन् होला। केही मानिसहरूलाई कुनै विशेष प्रकारको गीत या सङ्गीतप्रति रुचि हुन्छ। हामीहरूका वरपर वा चारैतिरको वातावरणमा नै विभिन्न ताल, सुर अनि रागहरू हामीहरूले सुन्न सक्छौँ। विभिन्न लय भाकाहरू सुन्न सक्छौँ जसले हामीहरूलाई आनन्दित तुल्याउँदछन्। गीत सङ्गीतलाई चिकित्साको वा उपचारको विधिको रूपमा तनाव वा चिन्ताहरूबाट स्वतन्त्र अथवा मुक्त गर्नको लागि पनि उपयोग गरिन्छ। बाइबल पढ्नाले हामीहरूलाई यो जानकारी मिल्दछ। पवित्र वचनहरू पढ्दा हामीले यो थाहा पाउन सक्दछौँ कि स्वर्गमा पनि फरक फरक प्रकारका सङ्गीत अनि सङ्गीतका उपकरणहरूको प्रयोग गरिन्छ। आफ्ना विचार वा भावनाहरूलाई गीत सङ्गीतको माध्यमद्वारा बुझाउन वा प्रस्तुत गर्ने अथवा प्रकट गर्ने गरिन्छ। पन्छी वा बाँकी अन्य जीवजन्तुहरूले आपसमा संवाद, आदान प्रदान वा सञ्चारको रूपमा ताल वा राग या सुरलाई उपयोग गरेको हामीले देख्न वा सुन्न सक्दछौँ। बाइबलमा धेरैभन्दा धेरै अध्यायहरू भएको पुस्तक भजन सङ्ग्रह नै हो। काव्य ग्रन्थको नामद्वारा अयुबदेखि लिएर श्रेष्ठ गीतसम्मका 5वटा पुस्तकहरूलाई चिनिन्छ। यीदेखि बाहेक पनि उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्मलाई गीतहरूद्वारा सजाइएको छ। यी सबै गीतहरूमा विचारहरूको अमूल्य खानी भेटाउन सकिन्छ। यी सबैद्वारा हामीहरूले यो बुझ्न सक्दछौँ कि सङ्गीत या गीत हामीहरूको जीवनको एउटा प्रमुख भाग वा हिस्सा हो, तर हामीहरूको जीवनमा कुनै पनि उपयोगमा नआएका वा उपयोग नहुने खालका गीत सङ्गीत पनि हुँदछन्। त्यस्ता गीत जसमा न त कुनै विचार न त कुनै गहिराई नै हुन्छ, तर त्यहाँ केवल मूर्खतापूर्ण शब्दहरू मात्रै हुन्छन्। यस प्रकारका गीत सुन्नु भनेको केवल समयलाई नष्ट गर्नु वा समयको बर्बाद गर्नु मात्रै हुनेछ। यस्ता गीतहरूले हामीहरूलाई केवल मूर्खतापूर्ण विचारलाई प्रदर्शन गर्नतिर प्रोत्साहित पनि गरेको हुनसक्छ। कैयौँ पटक कतिपय ज्ञानी व्यक्तिहरूले आफ्नो ज्ञानको प्रदर्शन गीत सङ्गीतद्वारा गर्ने गर्दैनन्, तर आफ्ना तीखा शब्दहरूद्वारा गर्ने गर्छन्। सायद त्यस्ता शब्दहरूले हामीहरूलाई घाइते बनाउन पनि सक्छन्, तर ज्ञान गुणका शब्दहरू वा वचनलाई हामीहरूले स्वीकार गरौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।